हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरलाई मेरो ब्लगमा। र है साथीहरू, आज फागुनको 21 गते। अब हामी फाइनल्ली तयार भएर मतदान केन्द्रतिर लाग्यो। अब मतदान केन्द्र टाढै नै छ, लगभग 2-2.5 घन्टाको समय तय गरेर हिँड्नुपर्छ। आज गाडी नहिँड्नुको कारणले गर्दा अब हामीहरू पैदल यात्रा लाग्दैछौँ। फाइनल्ली तयार भएर हामी अब पैदल 2-2.5 घन्टाको बाटो सफर गरेर हामीहरू अब हिँड्न लागेको साथीहरू है। ल अब के कस्तो हुन्छ बाटोको दृश्यहरू पनि हजुरहरूलाई देखाउन गइरहेको छु। के भयो? ल हामी फाइनल्ली 15 मिनटको बाटो तय गर्नेको बावजुद हामी यो साइडमा रहेको झुलुङ्गे पुल क्रस गर्दैछौँ र यहाँदेखि म तपाईँहरूलाई केही भ्युजहरू देखाउँदैछु। हेर्नुहोस् भ्युजहरू कस्तो देखिरहेछ। मेरो टिमहरू माथि डाँडोमा जाँदैछन्, म पछाडि नै छु। अहिले हेर्नुहोस् भ्युजहरू, हाम्रो खोला नदी नालाहरू झरनाहरू राम्रो देखिरहेको छ है साथी। यता पनि हेरौँ त ल, मर्दरे यार।
ल आज 2082 सालको जेनजी आन्दोलनको
ल भनौँ
संसद चुन्ने संसदीय चुनावमा सहभागी हुँदैछौँ हामी दुई भाइ। ओहो गाह्रो भयो साथी हो, गाह्रो भयो, बहुत गाह्रो छ, बुढेसकाल लाग्यो। या।
ल अब यो बाटो जानुपर्छ हामी। हेलो साथीहरू, हामी यो गाउँघरको उकालोबाट चढ्दैछौँ र मैले यहाँ एउटा सानो घर पनि देखिरहेको छु जसको ढोका खुला नै छ र यो घरले मालिकलाई आउने प्रतीक्षा गरिराखेको छ। मालिक कहिले आउने हो केही थाहा छैन। घरहरू खाली हुँदै गइरहेको छ गाउँघरमा साथी हो। यहाँ दोकानहरू थियो नि त पहिला, थिएन र?
ए गर्दैन अनि ढोका लाखान् फेरि।
नानी होला नि। ल
यहाँ ढोका लाखान् क्या? ए म त आगोले पुगेको भित्र डर लाग्यो फेरि। ए
खरो बनाउँछ चाउचाउले, झन् खरो बनाउँछ।
भोक लाग्छ, अन्डा बिरयानी बनाएर खाएर हिँडेको क्या भात।
खरो बनाउँछ।
भोक लागिसकेको हो र।
भोक लाग्यो, आफूले खाजा खाएर आउनु।
चाहिन्छ।
होइन, त्यो खोल्नुको पसिना आउँदा भित्र खोलेर यसरी माथि साथ हुन्छ।
पसिना त्यही के भिजिरहेको
अनि त्यही भनेको त अनि।
झन् पसिना बाहिर चिसो हुन्छ कि। भाउजू, पछि बिहान खाएको के खानु भनेर बिहान?
खाएको होइन, पानी।
पाउरोटी खाएको रे तपाईँ? तपाईँ खानु भएन?
आफूले मात्र खानु भयो। यता त उठिन्छ।
दाइले भयो उकालो धेरै नखा, खाना हिँड्न गाह्रो हुन्छ र खानु दिनु भने क्या।
सर्वसाधारणलाई गाडी चल्दैन भनेर दुःख दिने सरकार पार्टीको गाडी यसरी चल्दैछ। हेर्नुहोस् है, यसरी बनेको सरकार कहाँ जनताको टिक्न सक्छ? यस्तो विकृतिलाई छिट्टै नै अन्त्य गर्नु बहुतै जरुरी छ है।
बागलुङ नगरपालिका वार्ड नम्बर 10 को मतदान केन्द्र चौतारे डाँडा माविमा आइपुगेको अवस्था।